किनभने हामीले सिद्धार्थनगरमा जिल्लाबाट हामीले गर्दा सिद्धार्थनगरमा जनजातिको बाहुल्यता अलिक कम छ भन्ने हामीले सोचेका थियौँ र अहिले आएर हेर्दाखेरि हामीहरू यत्रो विभिन्न ठाउँमा कार्यक्रम गर्दा आज सिद्धार्थनगरमा यो कार्यक्रमको भव्यता र सफलताको देख्दाखेरि आज आदिवासी जनजातिको मागहरू संस्थागत रूपमा चाहिँ यही सिद्धार्थनगर पालिका समन्वय परिषदबाट जमर्को गर्नेछ भन्ने जस्तो मलाई महाअनुभव लागेको छ। विभिन्न कार्यक्रमसहित हामीले यो दिवस मनाइरहेका छौँ। आज सिद्धार्थनगरमा सैनामल नगरपालिका, देवदह नगरपालिका, तपाईँको तिलोत्तमा नगरपालिका र कार्यपालिकामा गरी विभिन्न ठाउँमा आज भव्य रूपमा यो कार्यक्रम मनाइरहेका छौँ। यस कार्यक्रमको औचित्य के हो भन्नुहुन्छ भने आदिवासीका हक अधिकारहरू सुनिश्चित गर्नको लागि र हामीले सोचेको चाहिँ आफ्नो यो अधिकारहरू सुनिश्चित गर्नको लागि हामीले यसै कार्यक्रम गरेर यस कार्यक्रम औचित्यलाई चाहिँ मध्यनजर गरेर आज हामीले हाम्रो चाहिँ अधिकारहरू अघि नै पूर्व वक्ताज्यूले पनि भन्नुभएको थियो, हाम्रो युवा सङ्घ महासङ्घको अध्यक्षज्यूले भन्नुभएको थियो, उपाध्यक्षज्यूले भन्नुभएको थियो, असलामी सरले, जुन चाहिँ नि युवाहरूले जमर्को गर्न मलाई जरुर लाग्छ, जमर्को गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि आदिवासी जनजातिको हामी।